यो झिलझिले बजारमा कालीबहादुर लिम्बूको अध्यक्षमा भएको कालो पत्र बाहेक एउटा ढुङ्गो पनि हालिएन। चन्द्र शर्माले केही गरेन अनि उहाँलाई हामीले टिकट दिएनौँ, त्यही भएर हामीले यसपालि रोशन थोप्रालाई उठाछौँ भनेर फेरि तपाईँहरूका ढाँट्न आउँदैछन्। बुढाथोकीजीलाई दिएको छौँ, उम्मेदवारी दिएको छौँ भन्नुहुन्छ। भर नपर्नुहोस्, रक्सी त्यही हो, लेभल मात्रै अलग हो। भर नपर्नुहोस्, फेरि भर पर्नुभयो भने। 5 वर्ष अगाडि हामी यसरी नै स्थानीय निर्वाचन लड्दै थियौँ। 5 वर्ष अगाडि स्थानीय निर्वाचन लड्दै गर्दा म नेपाली काङ्ग्रेसबाट मेयरको रूपमा अनि मेरो मित्र अहिले उपमेयरमा उठ्दै गर्ने महेन्द्र भट्टराईजी उपमेयरबाट उठ्दै थियौँ। हामीले यसरी नै तपाईँहरूसँग प्रतिबद्धता जनायौँ, थुप्रै कार्यक्रमहरू ल्यायौँ, तर हाम्रोभन्दा राम्रो कार्यक्रम उहाँहरूले ल्याउनु भयो अनि जनताले हामीलाई विश्वास गर्नु भएन, नेपाल कम्युनिस्ट पार्टी एमालेलाई निर्वाचन जिताउनु भयो। अनि आज गाउँघरतिर शून्य गरिन्छ, धेरैले भन्नुहुन्छ कि जो आए पनि त्यही हो, जो आए पनि त्यही हो भन्ने एउटा शब्द भन्नुहुन्छ। हामी प्रत्येक घर आउँछौँ, जान्छौँ, भन्छौँ जो आए पनि त्यही हो, जो आए पनि त्यही होइन। हामी त आएकै छैनौँ। तपाईँहरूलाई थाहा छ, यो गाउँपालिका गाउँ विकास हुँदै गर्दा दुईचोटि चन्द्रमणिजीले चुनाव लड्नुभयो, तारा समेङ्गे नेकपा एमालेकोले दुवैचोटि जित्नुभयो। सांसदमा सन्तोष बनेको उठ्नुभयो, तारा समेङ्गे फेरि एमाले नै जित्यो। अस्ति गणतन्त्रमा मैले मेयर उठेँ, महेन्द्रजीले हामीले उठ्यौँ, फेरि एमाले जिताउनु भयो। अनि जो आए पनि त्यही हो भनेको किन? जो आए पनि त्यही होइन, एमाले फेरि आए त्यही हो भन्नुहोस्। हामीलाई तपाईँहरूले सत्तामा पुर्याउनै भएको छैन। त्यसकारण हामीले सत्तामा पुर्याउँदै गर्दा हाम्रा बाचा हामीले गरेका कुरा पुरा गर्नेछौँ। जब हामीले निर्वाचन हार्यौँ, हामी अत्यन्तै धेरै खुसी थियौँ। हामी सबै राजनीति गर्न लागेको भनेको जनताको सेवा गर्न हो। त्यसकारण हामी अत्यन्तै धेरै खुसी थियौँ। अनि हामीले भन्यौँ, त्यति बेला बडा राम्रो कुरा थियो कि केपी ओलीले भन्दै थिए कि सबैको घर घरमा 5000 भत्ता पुर्याइदिन्छौँ। केपी ओलीले भन्दै थिए बुढापाकालाई राम्रै भयो, घर घरमा आउने भयो, भत्ता पनि 5000 बढेर आउने भयो, किन भोट नहाल्ने? अनि महिला आमा दिदीबहिनीहरूलाई झन् राम्रो कुरा भयो कि उहाँहरू भन्दै हुन्थ्यो होइन यो ग्यासको सिलिन्डर अब बोक्नु पर्दैन, घरैमा जोडाइदिन्छु भन्नुभयो। महिला दिदीबहिनीले किन भोट नहाल्ने, त्यहाँ हालिहाल्नुभयो। युवाहरूको रोजगारको कार्यक्रम हामी ल्याउँछौँ भन्नुभयो, युवाहरूले किन नहाल्ने, ती हाल्नुभयो। त्यति मात्रै होइन, उहाँहरूले के भन्नुभयो भने रेल नचढ्नेलाई रेलमा छकछक रेल कुदाउँछौँ, पानी जहाज नचढ्नेहरूलाई पानी जहाजको टिकट काटे हुन्छ भन्नुभयो। सबै कार्यक्रम उहाँहरूले ल्याउनु भयो, राम्रो कार्यक्रम ल्याउनु भएछ। हामीले हारे पनि गौरव भयो कि नेपाल कम्युनिस्ट पार्टी एमाले यो जम्मै कुरा पुरा गर्ने रहेछ भनेको। 5 वर्ष बित्यो, यो झिलझिले बजारमा कालीबहादुर लिम्बूको अध्यक्षमा भएको कालो पत्र बाहेक एउटा ढुङ्गो पनि हालिएन। फेरि दोहोऱ्याएर एउटा ढुङ्गो पनि हालिएन। अब 5000 वृद्ध भत्ताको त कुरै नगर्नु, भएको वृद्ध भत्ता पनि समयमा पाइएन। अनि अलि टाढाबाट घन्टौँसम्म तपाईँको टेम्पो रिजर्भ गरेर आउनु पर्यो, घन्टौँसम्म यहाँ बस्नु पर्यो, हप्तौँसम्म बस्नु पर्यो, वृद्ध भत्ता भनेको बेला पाइएन। त्यसै कारण हामीले भनेका छौँ कि आज डिजिटलको युगको समय छ। तपाईँले यहाँबाट अमेरिकाको छोरासँग, अमेरिका भएको छोरासँग कहाँ छस् नानी भन्दै गर्दा तपाईँको अमेरिका भएको एउटा छोराले आमा मेरो काम गर्ने ठाउँ टाढा छ, त्यसकारण म रेलमा जाँदैछु भनेर भन्न सक्छ कि तपाईँको आज यो डिजिटलको प्रयोग गरेर घरैमा गएर हाम्रा वडाध्यक्ष र वडाको टिमले घरैमा गएर वृद्ध भत्ता एउटा मोबाइलको एपमा थिच्दै गर्दा तपाईँको चाहिँ फोटो सहित आएर ब्याङ्कमा हो उहाँ वृद्ध भत्ता पाउने मान्छे हो दिन सकिन्छ भन्ने किन नगर्ने? हामी त्यही वृद्ध भत्ता घर घरमा पुर्याउनलाई तपाईँहरूलाई चाहिँ हामी मत माग्न आएका छौँ। हामी विकास निर्माणको क्रममा ढाँटेर होइन, उहाँहरू जस्तो पटक पटक ढाँटेर होइन, हामीले तपाईँहरूलाई चाहिँ जे भन्छौँ त्यो गर्न आएका छौँ। तर आज एउटा कुरा फेरि तपाईँहरूसँग गाउँघरमा आइसकेको होला, उहाँहरू भन्दै हुन्छ नेकपा एमालेका साथीहरू भोट माग्न आयो भने तपाईँहरू भन्नुहुन्छ होइन तपाईँहरूले केही गर्नु भएन, झिलझिले बजार जस्ताको तस्तै छ, वृद्ध भत्ता दिनु भएन, कहीँ केही पुऱ्याउनु भएन, किन भोट दिने? अनि तपाईँहरूलाई उहाँहरूले के भन्नुहुन्छ थाहा छ? हो अस्तिको मेयरले त्यही गरेन नि त, चन्द्र शर्माले केही गरेन अनि उहाँलाई हामीले टिकट दिएनौँ, त्यही भएर हामीले यसपालि रोशन थोप्रालाई उठाछौँ भनेर फेरि तपाईँहरूका ढाँट्न आउँदैछन्। अनि फेरि वडा अध्यक्षको उम्मेदवारी आउँदै गर्छन् भन्दै गर्दा केही गरेनन् केरसिंहले, हाम्रो केही काम गरेनन् भन्दै गर्दा फेरि भन्नुहुन्छ ए त्यही केरसिंहले केही गरेन नि त, अनि अर्को युवा हामीले चाहिँ बुढाथोकीजीलाई दिएको छौँ, उम्मेदवारी दिएको छौँ भन्नुहुन्छ। अनि तपाईँहरू फेरि के भन्नुहुन्छ, ए होला होला फेरि यसपालि नयाँ मान्छे दिएका छन्, राम्रै होला, हामी दिइहाल्छौँ भन्नुहुन्छ। भर नपर्नुहोस्, रक्सी त्यही हो, लेभल मात्रै अलग हो। भर नपर्नुहोस्, फेरि भर पर्नुभयो भने समृद्धि विकास हुँदैन। त्यसकारण म विनम्रताको साथ अनुरोध गर्छु, धेर नबोलिकन कि म तपाईँहरूसँग विनम्रता साथ आग्रह गर्छु, विगतको 5 वर्षलाई हेर्नुहोस् अनि भविष्यको 5 वर्षलाई सम्झिनुहोस्।
मतदान जाहेर गर्दै गर्दा विगतको 5 वर्षमा के के भयो त्यसलाई हेर्नुहोस्, भविष्यको 5 वर्षलाई कल्पना गर्नुहोस् अनि मत जाहेर गर्नुहोस्। थुप्रै साथीहरू यहाँ माइकमा सुन्दै गर्ने साथीहरूलाई म आग्रह गर्छु, सबैले एउटा एउटा पार्टीमा लाग्नुभयो होला, लामो जीवन त दिनुभयो होला। एउटा पार्टीमा लागेकै कारणले तपाईँहरू एउटा पार्टीको मेनिफेस्टो बन्नुभयो होला, सदस्य बन्नुभयो होला, तपाईँहरूलाई भोट हाल्न गाह्रो होला। म अन्तिममा तपाईँहरूलाई एउटा आग्रह गर्छु कि भोट हाल्न ब्यालेट पेपर समाएर भित्र बन्द कोठामा जाँदै गर्दा जम्मा 3 मिनेटलाई, जम्मा 3 मिनेट पार्टीविहीन बन्नुहोस् कि विकास, निर्माण, समृद्धि, स्वास्थ्य, शिक्षा, कृषिको लागि जम्मा 3 मिनेट पार्टीविहीन बन्नुहोस् र गठबन्धनको उम्मेदवारलाई मत जाहेर गर्नुहोस्। तपाईँले 3 मिनेट पार्टीविहीन बनेको हामी गठबन्धनको उम्मेदवारहरू 5 वर्ष पार्टीविहीन बन्छौँ। 5 वर्षसम्म बिना पार्टी बसेर शिवसतासीको जनताको मान्छेको सेवा, भाग्य निर्माणको, भविष्य निर्माणको लागि हामी निरन्तर लाग्नेछौँ। हामीले निर्वाचन हुँदै गर्दा सबैले कसैलाई भोट हाल्न बाधा हुँदैन। हामीले भोट त हाल्थ्यौँ, काङ्ग्रेस हो, माओवादीको गठबन्धन रहेछ भन्नु पर्दैन। हामी निर्वाचन हुँदै गर्दा राजनीतिक विभेद बिना, धर्मको विभेद बिना, जातको विभेद बिना तमाम नेपाली शिवसतासीको जनतालाई एउटै हो भनेर हामी काम गर्नेछौँ। सबैभन्दा ठुलो समस्या थियो, म आफै पीडित थिएँ। यहाँ उभिएर भन्दै गर्दा 5 वर्ष अगाडि हामीले भन्यौँ कि जनताको सबैभन्दा ठुलो शिवसतासीमा रहेको धनी पूर्जाको ठुलो समस्या थियो। हामीले भन्यौँ यो धनी पूर्जा हामी हाम्रो कार्यकालमा दिन्छौँ भनेर हामीले भन्यौँ। त्योभन्दा राम्रो माओवादीले अझै दिइहाल्छु भन्नुभयो, दुई दुईवटा आयोग पनि बन्यो। थुप्रै साथीहरूले पैसा बुझाउनु भयो होला, फारमको नाममा 500, कोनिकेको नाममा 500 बुझाउनु भयो, तर 3 वर्ष धनी पूर्जा प्राप्त भएन। केले रोक्यो? वडादेखि नगरसम्म, नगरदेखि प्रदेशसम्म, प्रदेशदेखि केन्द्रसम्म जित्नु भएको थियो। त्यसकारण म तपाईँहरूलाई वचनबद्धता दिन चाहन्छु, हामीले निर्वाचन भएको 1 वर्षभित्र, मोबाइलमा रेकर्ड गर्नुहोस्, हामीले निर्वाचन भएको 1 वर्षभित्र सम्पूर्ण महानुभावहरूको धनी पूर्जा व्यवस्था गर्छौँ। हामीले निर्वाचन भएको 1 वर्षभित्र तमाम शिवसतासीवासीहरूले अव्यवस्थित बसोबास र धनी पूर्जा प्राप्त नभएकोलाई धनी पूर्जा दिन्छौँ। फेरि यसलाई तपाईँहरूले सुनेर राख्नुहोस्, मोबाइलमा रेकर्ड राख्नुहोस्, घोषणापत्रमा भनेका छौँ। त्यसैले अन्तिममा जाँदा जाँदै म भन्छु, फेरि तपाईँहरूले 3 मिनेट ब्यालेट लिएको 3 मिनेट पार्टीविहीन बन्दै गर्दा हामी 5 वर्षसम्म पार्टीविहीन बनेर तपाईँको सेवा गर्छौँ। सेवकमा हामी तपाईँहरूको मालिक बन्न जाने होइन, तपाईँको सेवक बन्न जाने। त्यही प्रतिबद्धता साथ म फेरि गठबन्धनको उम्मेदवारमा म मेयरमा रुखमा, दोस्रो उपमेयरमा हँसिया हतौडामा, बाँकी वडाध्यक्ष लगायतका सम्पूर्णलाई रुखमा मतदान जारी गरी विजय गराइदिनु हुन विनम्रताका साथ अनुरोध गर्दै, तपाईँहरू जो जो यहाँ आउनु भएको छ सबैले सुन्नुभयो, दिनुहुन्छ, तर तपाईँहरूको नाता गोता इष्टमित्र छरछिमेकलाई पनि शिवसतासीको भाग्य निर्माणको लागि गठबन्धनको उम्मेदवारलाई निर्वाचन गराइदिनु हुन विनम्र आग्रह गर्दै तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
जय नेपाल, जय नेपाल।